स्वागत छ।
धन्यवाद।
हजुर, यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जुन किसिमको जनमत पायो नि, यो जनमतले चाहिँ अब देशमा ठुलो परिवर्तन हुन्छ भन्ने एउटा तह तब्कामा चाहिँ अपेक्षा रहेको छ। के साँच्चै छोटो समयमै रास्वपाले त्यो किसिमको आशा जगाउन सक्ला, के देख्नु भएको छ?
होइन, यस्तो हो, अहिले यो हामी हेर्दै जाउँ 2046 साल अझ त्योभन्दा अगाडिबाट हेर्दै जाने हो भने नेपालका जनताहरूले विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न पार्टीहरूलाई परीक्षण गरिरहेका छन्, होइन। 46 सालमा बहुदल ल्याउनलाई पनि त्यही गरे, होइन। अनि त्यसपछि 62-63को आन्दोलनपछि माओवादीलाई पनि अगाडि बढाए, होइन। अनि 52 सालमा कङ्ग्रेसलाई पनि अगाडि बढाए, सबैलाई एमालेलाई पनि अगाडि बढाए, सबैलाई अगाडि आइरहेको हो, नआएको होइन। तर के भयो भने अहिले पछिल्लो आवरमा ती राजनीतिक दलहरूका कार्यकर्ता र त्यसका नेताहरूप्रति धेरैको वितृष्णा भयो। स्पेसल्ली नेपालमा बस्न इच्छा भएका हुँदाहुँदै विदेश गएर बस्नेहरूको पनि बढी नै दबाब आयो, जसले गर्दाखेरि अब नभए उदाउँदो पार्टी कुन भनेर यसलाई जनताले अहिले एउटा सपोर्ट गरेका हुन्। अब यो पनि हेर्नुपर्ने छ। अब त्यही तरिकाले गयो भने यो पनि कोल्याप्स हुन बेर लाग्दैन, तर परिवर्तन ल्याउनु पर्छ भन्ने को एउटा युथहरूको ग्रुप छ, त्यसले गर्दा सायद परिवर्तन आउँछ भन्नेमा हामी अपेक्षा गर्छौँ।
हजुर, रास्वपाको वाचापत्र भनौँ न, सङ्कल्पमा नै यो देशलाई थिति बसाल्ने भन्ने उनीहरूको चाहिँ मुख्य एजेन्डा छ भनौँ न। थितिमा छैन, थितिमा ल्याउने भन्ने छ। कतिको सम्भव होला?
होइन, सम्भावना नरहेको त देखिन त। हेर्नुहोस् न, तीनजना राम्रोसँग अहिले भएको अन्तरिम मन्त्री परिषदमा तीनजना मेन मन्त्री त हो नि। तीनजना मन्त्री हुँदाखेरि पनि देशमा योभन्दा पहिला भएका चुनावभन्दा फरक चुनाव भएन र कति सजिलै कति कम्फर्टेबली चुनाव भयो। गर्न चाह्यो भने त सम्भावना नरहेको नभएको रहेनछ नि त। त्यसकारण हामी गर्न नसक्ने र ठुलो एक्सपेक्टेसन नेपाली जनताबाट पनि छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अलिकति सिस्टममा बसेर काम गरियो भने गर्न सक्छन्, नसक्ने भन्ने छैन। देखाउने हो, ठुलो ठुलो ग्रुप भएर हल्लाखल्ला गर्नुपर्ने आवश्यकता छैन। हामी अझ मैले धेरै पटक भनिरहेको छु, हामी अलिक खोक्रो राष्ट्रियताको कुरा बढी गर्छौँ कि हामी यस्तो ठाउँमा छौँ कि यस्तो किसिमको भूगोलमा छौँ कि भारत, चीन, अमेरिका र युरोपियन युनियनसँग हार गुहार गरेर उनीहरूसँग सहयोग लिएर अगाडि नबढ्ने हो भने यो देश बन्दैन। त्यसकारण राष्ट्रियता मात्रै देखाएर ठुलो कुरो भएन। उनीहरूसँग आफूभन्दा ठुलासँग मलाई यो किसिमको चाहियो, मलाई यो सहयोग गरिदिनु पर्यो, म अगाडि बढ्नु पर्यो, तपाईँहरू विकसित हुनुभयो, म अविकसित छु, म विकासोन्मुख बन्नु पर्यो, त्यसको लागि आवश्यक पर्ने जनशक्तिहरू म उत्पादन गर्छु, मैले तपाईँलाई पनि दिन्छु भन्ने तरिकाले अगाडि बढ्दै जाने हो भने उहाँहरू त्यो देशहरूले पनि हाम्रो देश समृद्ध बनोस् भन्ने कामना गरेका छन्। त्यसकारण त्यो किसिमको लिडरसिप चाहिन्छ।
अहिले जनमतले त एकदमै साथ दिएको छ यो सरकार, अब आउने आगामी सरकारलाई भनौँ न, रास्वपालाई। तर सँगसँगै देशको जुन अर्थतन्त्रको अवस्था छ होइन, र सँगसँगै अहिले मध्यपूर्वमा छाएको जुन द्वन्द्व छ त्यसको बाछिटाहरूले नेपाललाई पनि प्रभाव पार्न थालिसकेको छ। यो अवस्थामा आगामी सरकारलाई सरकार सञ्चालनमा अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन कतिको सहज होला अथवा चुनौती के के होला?
होइन, त्यस्तो गाह्रो होला जस्तो मलाई लाग्दैन। तर के हो भने ठुला आयोजनाहरू अरू बाहिरबाट सहयोग आएर नहुने अवस्थामा हामी त्यतापट्टि जानु हुँदैन। सामान्य जनताले भेट्ने टाइपको, जनताले देख्ने टाइपको आयोजनाहरू हामीले गरेर जनतालाई चाहिएका जस्तो सामान्य औद्योगिक कुराहरू रहे, कृषिका कुराहरू रहे, होइन, जुन शिक्षामा भएका कुराहरू छन्, यसलाई एक्जिस्टिङलाई जनताले अथवा युवाले थाहा पाउने गरी काम गरियो भने ठुलो लगानी गर्नुपर्छ भन्ने आवश्यकता पनि मैले देख्दिनँ। तर के भयो भने हामी कुनै आयोजना, ठुल्ठुला आयोजना देखाउँछौँ, त्यो आयोजनाले कसलाई असर पारेको छ, कोसम्म पुगेको छ भन्ने अहिलेसम्म मूल्याङ्कन गरिएको छैन। तर सामान्य कुराहरूलाई राम्रोसँग हेर्दै गइयो भने गर्न नसकिने भन्ने छैन। यो द्वन्द्व पनि धेरै समय नचल्न सक्छ, केही समय चल्ने हो, त्यसपछि फेरि ट्र्याकमा आउँछ, त्यसपछि उहाँहरूसँग नै हामीले सहयोग लिएर हामी अगाडि बढ्ने हो। हामी किनभने अविकसित राष्ट्र भन्छु मैले, हामी अविकसित राष्ट्रमा छौँ, यसलाई विकासोन्मुख राष्ट्र बनाउनलाई केही समय लाग्छ नै। यसको लागि हामी विदेशबाट गर्ने सहयोगहरू हाम्रो जति विदेशमा बसेका हामी नागरिकहरू छौँ, उहाँहरूले पनि विभिन्न आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको छ, रेमिटेन्स पठाइरहनु भएको छ। रेमिटेन्स ल्याएर खाने मात्रै होइन कि अब यहाँको लागि उद्यमी कसरी बन्ने, त्यो उद्यमी बनेकोलाई हामी विदेशमा कसरी सेल गर्न सक्छौँ, यतापट्टिको प्लानिङमा जानुपर्छ। मैले सोचिरहेको त्यही नै हो। स्पेसली एजुकेसन सेक्टरमा अलिकति हामी ड्रास्टिकली चेन्ज ल्याउनै पर्छ।
यहाँले ड्रास्टिकली चेन्जको कुरा गर्नुभयो, कस्ता किसिमका नीतिगत सुधार गर्नुपर्छ सरकारले?
हो। अब यस्तो छ हेर्नुहोस्, सबभन्दा बुझ्नुपर्ने कुरा के भने इमोसनमा आउने कुराहरू होइन। मान्छेले सुविधा खोज्दै गयो, यहाँसम्म कि जनावरले चराले पनि सुविधा खोज्छ। त्यसकारण हामी यो बहुदल आइसकेपछि हामीमा केही परिवर्तन नआएको भन्ने होइन, परिवर्तन आएको हो विभिन्न ठाउँमा होला। हामी विकसित राष्ट्र चाहिँ धेरै परिवर्तन गर्न सकेन नहोला, केही परिवर्तन भएका छन्। तर के भयो भने हामी सबैको हातमा विश्व नै सबैको हातमा छ, कहाँ कसरी विकास भएको छ र कुन ठाउँमा हामी कसरी जान सकिन्छ भनेर सम्पूर्ण जनताहरूलाई सबैलाई थाहा नै छ। त्यसले गर्दाखेरि अलिकति सुविधा भोगको लागि बजार केन्द्रित, सहर केन्द्रित र विदेशमा जाने भएकै हो। जसले गर्दाखेरि कतिपय ग्रामीण इलाकामा नि के छ भने हेर्नुहोस्, स्कुलहरूमा पाउने सामान्य सुविधाहरू पनि पाएका छैनन्। त्यसकारण कतिपय मर्जरका कुराहरू, त्यो ठाउँमा भएका बस्तीलाई नै हटाउनु पर्ने कुराहरू हुन सक्छन्। एउटा बस्तीमा हामीले बत्ती बिजुली लैजानलाई लाखौँको अथवा करोडौँको इन्भेस्टमेन्ट गर्नुपर्छ भने त्यो करोडौँ इन्भेस्ट गरेर उसलाई अलिक ठुलो बस्ती भएको ठाउँमा ल्याएर राखियो र त्यो ठाउँमा हामीले कृषि सम्बन्धी केही काम गर्न सकियो भने त्यो पनि सम्भावना नहुने भन्ने हुँदैन। सुरुवात गर्नुपर्छ। सबै ठाउँमा गएर हामीले फुल फेसिलिटी दिन सक्छौँ भनेर यो गरिब राष्ट्रले सक्दैन। तर के हो भने कुनै समुदायले एक ठाउँमा केन्द्रित गरेर त्यो बाँकी रहेको जुन बाँझो जमिनहरूलाई सदुपयोग गरेर त्यहाँ आएका युवाहरूलाई, विदेशबाट आउने युवाहरूलाई ल तपाईँहरू यो गर्नुहोस् भनेर लगाएर हामी गर्न थाल्यौँ भने सम्भावना नरहेको भन्ने होइन। र स्कुल एजुकेसनमा हामीले इन्फ्रास्ट्रक्चरै यो भूकम्पपछि धेरैजसो स्कुलहरू होलान्, केही स्कुलहरू तराईका, केही सुदूरपश्चिमका, केही स्कुलहरू अझै पनि पुरानै होलान्, तर धेरैजसो स्कुलहरूमा अलिकति चेन्ज आएको छ इन्फ्रास्ट्रक्चरमा। तर भित्रको सिकाइमा, उसको बसाइ, उसको फेसिलिटी, त्यसमा अझै पनि हामी पुर्याउन सकिएको छैन। अब त्यतापट्टि हेर्नुपर्छ। कुनै क्षेत्रमा अलिकति लामो समय लाग्यो, कुनै क्षेत्रमा धेरै बेर लाग्यो, धेरै चाहिँ नि लगानी गर्नु पर्यो भने त्यो क्षेत्रको जनसङ्ख्या हेरेर गर्नुपर्छ। उस्तै पर्ने भने त्यहाँको विद्यार्थीलाई अर्को ठाउँमा ल्याउनलाई के गर्ने भन्ने प्लानिङ गर्नुपर्छ। एउटा नगरमा कतिवटा स्कुललाई गर्ने भन्ने प्लानिङ गर्नुपर्छ। नसकिने भन्ने छैन। हेर्नुहोस्, मैले त के भन्छु भने सरकारले लगानी गरेको जुन बजेट छ त्यसको फुल युटिलाइज गर्नुपर्छ। कुनै कुनै हेर्नु होला, तपाईँहरूले रिसर्च गर्नु होला, कतिपय स्कुलमा विद्यार्थी र शिक्षक बराबर छन्। 15 जना विद्यार्थी हुनसक्छ, 15 जना शिक्षक हुन पनि सक्ने वातावरण बनिरहेको छ। त्यसकारण ती शिक्षकलाई के गर्ने त अब? त्यसकारण अब विद्यार्थी त्यहाँबाट माइग्रेट भएर कहाँ गएर बसेका छन्, त्यो ठाउँमा अन्य स्कुलहरू खोलेर त्यो स्कुलहरूमा ती शिक्षकलाई उपयोग गर्नुपर्छ। अबको सुरुवात हो। त्यो स्कुलमा 15 जना विद्यार्थी पढाउनलाई 15 जना शिक्षक राख्ने भयो। त्यो 15 जना विद्यार्थीलाई बरु गाडीमा ल्याउने लाने व्यवस्था गर्ने, यसरी गरियो भने सम्भावना नरहेको होइन, सकिन्छ होइन। हामीले ठुलो अपेक्षा गरेका पनि छैनौँ। सामान्य सानो विद्यार्थी जनताले, नागरिकले अनुभूति पाउने काम गऱ्यौँ भने सम्भावना रहन्छ।
अहिलेको जुन माहौल छ नि, यो माहौलले भोलिका दिनमा जसरी माइग्रेट भएको भन्नुभयो, यहाँले कुरा गर्नुभयो नि, गाउँै रित्तिएको छ नि, रित्तिएको गाउँमा फेरि बस्ती फर्काउन सक्ने सम्भावना देखिन्छ?
होइन, सुविधा पाइसकेपछि नजान सक्छन्, यसमा चाहिँ अन्यथा होइन। तर के हो भने त्यो गाउँ रित्तियो नि, त्यहाँ जो छैनन् नि, त्यो ठाउँमा हामीले कुन खेती गर्न सकिन्छ र कसलाई उपयोग गर्ने हो भन्ने कुरो त प्लानिङ गर्नु पर्यो नि त। मान्छे रित्तियो, त्यहाँ मान्छे फर्काउँछु नभनौँ कि, अब त्यहाँ फर्किने वातावरण त क्रिएट हुनु पर्यो नि। त्यहाँ बस्ने मान्छेले ल मानौ, पहिला त के हुन्थ्यो भने एउटा परिवारले दुईटा भैँसी, दुईटा गाई, दुईटा गोरु, चार पाँचवटा बाख्रा, केही कुखुराहरू पाल्थे, उनको दैनिक जीवन मात्रै हुन्थ्यो। अब त्यसरी जीवन चल्ने भएन। अब के गर्नु पर्यो? प्रोफेसनल हुनु पर्यो। कुखुरा पाल्नेले प्रोफेसनल पाल्छ, गाई पाल्नेले प्रोफेसनल्ली पाल्छन् होइन। विभिन्न जस्तो तरकारी लगाउनेले पनि प्रोफेसनल्ली लगाउँछ, फलफुल लगाउनेले पनि प्रोफेसनल्ली गर्छ। अब त्यो किसिमको वातावरण बनाइदिने भनेको स्थानीय सरकारले नै। जस्तो मैले सुन्तला खेती गर्छु भनेपछि सुन्तला खेतीलाई आवश्यक पर्ने उसलाई चाहिने जुन ज्ञानहरू दिने त्यो माध्यम त सरकारले बनाइदिनु पर्यो नि त। त्यसलाई त्यो माटोको चेक गर्ने, त्यसको लागि पानीको व्यवस्था, त्यसको लागि मलको व्यवस्था, त्यसको लागि बिउको व्यवस्था, त्यसको लागि प्राविधिकको व्यवस्था, ल यो व्यवस्था त्यहाँ छ, तिमी त्यहाँबाट लिग, अनि त्यो लिगेकोलाई तिमीले चाहिँ के गर, अब सेल गर, लिएर त्यहाँ आउटपुट आउँछ त्यसलाई सेल गर भनेर सुरुवात त गरिदिनु पऱ्यो नि त, वातावरण त क्रिएट गरिदिनु पऱ्यो नि त, न त्यसै मान्छे फर्किँदैन। त्यो बनाउन ठुलो कुरो हो जस्तो मलाई लाग्दैन, किनभने यसमा जग्गा एकीकृतको कुरा छ। अब गाउँ गाउँमा हेर्नुहोस्, सानो हामी नेपालमा धेरै जग्गा भएका मान्छे छैनौँ, तर छोडेर हिँडेका छौँ भने उहाँहरूसँग समन्वय गर्नु पऱ्यो स्थानीय निकायले। यो जमिन तपाईँको रहेछ, यो जमिनमा हामीले यो खेती लगाउँछौँ फल्नाले, अहिले तपाईँले त्यत्तिकै छोड्नु भएको छ, यसलाई हामीले कि तपाईँ गर्ने हो भने आउनुहोस्, नत्र भने अर्कोलाई गर्न हामी दिन्छौँ, उसले यो यति बेलापछि तपाईँलाई मासिक अथवा वार्षिक रेन्ट यो दिन्छ भन्ने तरिकाको सुरुवात नेपाल सरकारले गरिदिनुपर्छ, सम्भावना रहन्छ, नहुने भने।
युवा पलायनका कुराहरू एकदमै डरलाग्दो छ होइन? युवालाई यो देशमा फर्काउने कुरा पनि रास्वपाले गरिरहेको छ। युवा पलायन रोक्नलाई चाहिँ सबैभन्दा पहिला गर्नुपर्ने कुरा के हो?
म त यस्तो भन्छु, हेर्नुहोस्, विकसित राष्ट्रमा गएका कोही पनि युवाहरू फर्केलान् जस्तो मलाई लाग्दैन। जसले एउटा सुविधा भोगिसकेका छ त्यो सुविधा पाइसकेको युवाहरू फर्केलान् जस्तो लाग्दैन। हामीले एउटा मात्रै काम गरौँ, अब यहाँ भएका युवालाई हामी विदेश जानको लागि मोह नहुने बनाउँछौँ भन्ने सुरुवात गरौँ न। कम्तीमा काठमाडौँभन्दा बाहिर बस्ने, स्पेसली सहरी एरियाभन्दा ग्रामीण एरियामा, बजार एरियामा बस्ने कुनै पनि युवाले कम्तीमा स्नातक पास गरिसकेपछि अथवा +2 पास गरिसकेपछि ऊ प्रोफेसनल हुन एकाडेमिकमा नसक्यो भने पनि उसको इन्टरप्रेनर बन्नको लागि उसलाई चाहिने वातावरण क्रिएट गरिदिन र मासिक मिनिमम 50,000 देखि 1 लाख कमाउने वातावरण बनाइदिन सकिन्छ भने सायद नेपाली नेपाल छोडेर जालान् जस्तो लाग्दैन। यो संसारमा सबभन्दा बढी राष्ट्रवादी भनेको नेपाली नै हो मैले बुझेअनुसार। कतिपय विदेशबाट फर्केका नेपालीहरू हेरिरहेको हुन्छु मैले, प्लेनबाट झर्ने बित्तिकै नेपाललाई ढोगिरहेको हुन्छ, त्यो नेपाललाई माया भएर ढोगिएको। अहिलेको चुनावमा पनि हेर्नुहोस्, धेरैजसो विदेशमा भएका, स्पेसल्ली खाडी मुलुकमा बढी दुःख पाइरहेको ठाउँमा गएर लेबरको काम गर्ने नेपालीहरूले यो देशमा बस्ने वातावरण बनाइदिए हुन्थ्यो, यो परिवर्तन ल्याइदिए हुन्थ्यो भनेर उहाँहरूले ढोगिरहनु भएको थियो। विकसित राष्ट्रमा भएकाहरूले त ल ठिक छ, राम्रो भइदिए ठिकै हुन्थ्यो भन्ने आफ्नो देश हो भनेर कल्पना गर्नुभयो होला, तर बढी प्रेसर चाहिँ नि खाडी मुलुकमा हुनेहरूले, इन्डियामा हुनेहरूले, साउथ एसियामा बस्नेहरूले बढी चाहिँ गर्नुभएको थियो। त्यसकारण यहाँ बस्ने वातावरण बनिदियो र उसले मासिक 50,000 देखि 1 लाखसम्म कमाउने वातावरण उसको घरमै बसेर बन्छ भने सायद नेपाली विदेश जाला जस्तो मलाई लाग्दैन। तर डोकामा दुध दुहेर त अडिँदैन नि त, त्यो चिज त चाहियो नि त, त्यसलाई त्यो किसिमको इन्टरप्रेनर बन्ने वातावरण त बनाउनु पर्यो नि त, बनाइदिनु पर्यो नि त। मैले देखेको
त्यो वातावरण अहिलेसम्म चाहिँ हेर्दाखेरिमा सरकारले बनाउन सकेन कि, त्यो व्यक्ति स्वयंमा पनि त्यो चाहना भएन कि, त्यो हुटुटी भएन कि, अलिकति हामी नेपालीहरू यो भएन ऊ भएन भनेर गुनासो गर्ने कुरामा अगाडि छौँ, तर गर्ने कुरामा अलिकति पछि पर्छौँ पनि भनिन्छ होइन? यहाँलाई के लाग्छ, हाम्रो यो संस्कार, हाम्रो हुर्काई अथवा व्यक्ति आफैको कमजोरी हो कि सरकारले त्यो वातावरण बनाइदिन सकेन?
होइन, यस्तो भइरहेको छ कि कस्तो भइरहेको भने अब हामीले देखिरहेको छौँ नि त, कतिपय ठाउँमा हुन त सोसियल मिडियाबाट त बढी भएको पनि हुनसक्छ, कुनै चाहिँ ठाउँमा दुध नबिकेर दुधलाई चाहिँ नि फालेको पनि देखाइरहेको छ, कहीँ टमाटर नबिकेर टमाटर रोडमा फालेको देखिरहेको छ, कहीँ केरा नबिकेर केरा चाहिँ बाटोमा फालेको देखिरहेको छ, कहीँ अन्डा नबिकेर अन्डा फालेको देखिरहेको छ। यो देख्दा केही किसिमको फ्रस्ट्रेसन आएको पनि होला होइन, तर त्यो हो जस्तो मलाई लाग्दैन। अब यसमा मैले खोजिरहेको के हो भने, जस्तो मैले अहिले तपाईँलाई मैले इन्फर्मली गफ गरेँ, अहिलेको गएको साल मैले 4 लाखको अदुवा बेचेँ। मैले त एउटा घरमा 10 रोपनीको जमिनमा लगाएको थिएँ, 4 लाखको अदुवा बेचेँ भने अब त्यसको लागि बजार त्यहीँ थियो, तर मैले 10 रोपनी ठाउँमा लगाउने ठाउँमा यदि त्यो 20 रोपनी 30 रोपनी लगाउन सकेको भए, लगाइदिएको भए 4 लाखको त 10 लाख 12 लाख पर्दो रहेछ नि त। एउटा कृषकले, एउटा व्यक्तिले 12 लाख रुपियाँ वर्षमा उसले अदुवाबाट मात्रै उत्पादन गर्न सक्यो भने त त्यो वातावरण जमिन एकीकृत गरेर त्यसरी बनाउन सक्यो भने त त्यो परिवार त जाने भएन नि त। त्यसो नसकिने भन्ने होइन कि। यहाँ समस्या के, ऊ कहाँ डराइरहेको छ भने त्यो अदुवा कहाँ लगेर बेच्ने, त्यो अदुवा बिक्छ कि बिक्दैन भन्नेमा तनावमा छ। अब हामीले के गर्यो, मैले एउटाले उत्पादन गरेको त मैले जसरी पनि बेचेँ, तर सरकारले के गर्नु पर्यो, तैँले यति अदुवा उत्पादन गरिसकेपछि त्यसको बिक्री गर्ने आधार यो हो र म यो गरिदिन्छु भन्ने कुरोको एउटा केही कन्क्रिट डिसिजन त दिनु पर्यो नि त। उत्पादन भएपछि कहाँ लगेर फाल्ने भन्नेमा उसलाई तनाव भयो भने त ऊ त फ्रस्ट्रेसन भइहाल्ने भयो नि।
होइन। अहिले यहाँ त कस्तो छ भने हेर्नुहोस्, लोकल खसी लोकल कुखुराहरू मात्रै हो र यो भनेर हामीले प्रमाणित गरेर बेच्न पायौँ भने जुनसुकै ठाउँमा जति बेला पनि बिक्छ। तर हामीले त्यो सुरुवात त गरेका छैनौँ नि त। हामी के गर्छौँ, मान्छे खसी पाल्छु बाख्रा पाल्छु भनेर आउँछ, 20वटा बाख्रा ल्याएर पाउँछ, उसले चाहिँ नि त्यसको प्लानिङै गरे छैन, त्यसलाई घाँस कहाँबाट ल्याउने, त्यसलाई दाना कहाँबाट ल्याउने, त्यो प्लानिङ हुँदैन। अनि उसलाई विभिन्न तरिकाले चाहिँ नि अब उसलाई रोग लाग्यो भने के गर्ने, उसको न्युट्रिसन पुग्यो पुगेन थाहा पाउने कसरी, केही पनि उसलाई नलेजै हुँदैन, उसलाई कसैले सपोर्ट गरे हुँदैन। अनि लास्टमा के हुन्छ, ऊ फ्रस्टो हुन्छ, ऊ त फेरि म डुबेँ हुन्छ, फेरि जान्छ विदेशै जान्छ। त्यो भएर यस्तोमा चाहिँ नि स्थानीय निकायले त्यो कोलाबोरेट गर्नुपर्छ। र मैले देखेको के छ भने हेर्नुहोस्, अहिले गर्न सक्ने भने जस्तो विदेशबाट कोही आयो, एयरपोर्टमा झरेको थाहा हुन्छ, त्यो वडालाई थाहा हुन्छ फलमा आउँदैछ, उसले बोलाउने, आफ्नो वडा कार्यालयमा बोलाउने, तपाईँलाई के गरिदियो भने यो देशमा बस्नुहुन्छ, तपाईँलाई के बनाइदियो भने यो देशमा बस्नुहुन्छ। सुरुवात हामी कसैले गरेका छौँ? गरेका छैनौँ नि त। ल तपाईँले यो यो चिज बनाइदिन्छु, तपाईँलाई ऋण कति छ, तपाईँले पैसा कति छ, तपाईँलाई ऋण यति पर्सेन्टमा म ऋण खोजिदिन्छु, तपाईँले यति बेलापछि यो ऋण तिर्नुपर्छ र तपाईँलाई यो किन इन्फ्रास्ट्रक्चर म बनाइदिन्छु भनेर सुरुवात हामी कसैले गरिएकै छैन त। अनि त्यसपछि भएन भनेर कसरी भयो र? त्यस कारण त्यो किसिमको वातावरण बनायो भने सम्भावना नरहने भन्ने मैले देखेको सम्भावना छ।
हजुर, अब अलिकति शिक्षातिरकै कुरामा जोड्यौँ। यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रको विज्ञता पनि यहाँमा छ होइन। हाम्रो नेपालको जुन शिक्षा प्रणाली छ, मास्टर डिग्री हासिल गरेको व्यक्तिमा सर्टिफिकेट त हातमा छ, तर ऊ रोजगारीसँग जोडिन सकेको छैन कि ऊ सर्टिफिकेट हातमा लिएको छ र भौतारिरहेको अवस्था छ होइन। निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्थाहरू पनि शुल्क लियो, पढाइ सकाएर उसलाई पास आउट भएपछि त्यो प्रति त्यति संवेदनशील नभएको र सरकारको त झन् यसमा निरीहता नै देखिन्छ होइन। भन्नाले शैक्षिक संस्थाहरू त्यो व्यक्तिको शैक्षिक जुन प्रमाणपत्रलाई रोजगारी सँग जोड्नलाई चुकेको हो कि अथवा सरकार चुकेको हो कि व्यक्ति स्वयं त्यो किसिमको स्किल्ड नभएको हो कि के भएको, यो कहाँनिर तारतम्यता नमिलेको?
यस्तो हुन्छ, हामी कसैले पढ्दैमा, कसैले ब्याचलर डिग्री मास्टर डिग्री गर्दैमा उसलाई सरकारले जागिर दिनुपर्छ र उसलाई सरकारले युज गर्नुपर्छ भन्ने पनि होइन। ऊ इन्टरप्रेनर बन्न सक्नुपर्छ। हाम्रो एजुकेसन सिस्टमले के भन्छ भने मान्छेलाई 8 क्लाससम्म उसलाई साक्षर बनाउने, 10 क्लासपछि त्योभन्दा अलिकति बढी लाने, ब्याचलर +2 पछि उसलाई एउटा लेभलमा ल्यायो, ऊ जुनसुकै ठाउँमा जान सक्यो, ब्याचलर डिग्री पछि ऊ कुन कोर्समा जाने भन्ने कुरा मात्रै हो होइन। मास्टर डिग्री त कुनै सब्जेक्टको विज्ञताको कुरामा आयो है। तर अब हामी के कल्पना गरिरहेको छौँ, मास्टर्स डिग्री गरेको मान्छे त्यत्तिकै खाली बस्यो भनेर सुरुवात गरेको छ। मास्टर्स डिग्री गरेको मान्छेले कृषि गर्न हुँदैन भनेर बसेको छ, उसले 30,000 40,000को जब खान पाए हुन्थ्यो भनेर बसेको छ। त्यो होइन कि, यो त के हो भने उसले मास्टर्स डिग्री गरिसक्यो भनिसकेपछि ऊ विज्ञ भयो। अब उसले यो विश्व र यो नेपालमा जुनसुकै काम गर्न सक्छ भन्ने तयार भयो। तर अब उसले सुरुवात के गर्नु पर्यो भने म यो किसिमको पेसा गर्ने हो, म यो किसिमको उद्योग गर्ने हो, त्यो उद्योग गर्नको लागि मलाई वातावरण बनाइदिनुपर्छ भन्ने किसिमको प्लानिङ त उसले ल्याउने हो। हामी सबैले नै त्यो किसिमको प्लानिङ गऱ्यौँ भने एकजनाले कम्तीमा 20 जना मान्छेलाई जब क्रिएट गर्ने वातावरण बनाइदियो भने त यो वातावरण त बन्दै बन्दैन नि। अहिले पछिल्लो आवरमा त हेर्नुहोस् कस्तो भइसकेको छ भने मैले अहिले एकजनाले रिसर्चमा मैले देखेको थिएँ, ग्रामीण क्षेत्रमा अहिले सबभन्दा ठुलो प्रब्लम भनेको वन्यजन्तुको प्रब्लम ठुलो भइरहेछ अहिले पछिल्लो आवरमा। अनि पछि यसो रिसर्च गर्दै गएको वन्यजन्तुको कुरो के रहेछ भने वन्यजन्तु पनि मान्छे जहाँ छन् त्यहाँ आउनु थाल्यो कि, किनभने मान्छेले पाएको सुविधा छ नि उसले पनि भोग गर्न खोजिरहेको छ। जस्तो बाँदरहरू छ नि, बाँदरले के गर्दा बिजुली बत्ती बलेको उज्यालोमा बस्न खोजिरहेको छ बाँदरहरू पनि होइन, उनीहरू त्यो उज्यालोबाट अलिकति टाढो जान खोजिरहेको छ बाँदरहरू पनि, त्यो किसिमको वातावरण बनिरहेको छ। त्यस कारण वन्यजन्तुहरूलाई पनि अलिकति कन्ट्रोल गर्ने, त्यो वन्यजन्तुलाई कन्ट्रोल गरिसकेपछि अगाडि जान सक्ने वातावरण बन्छ पनि है। तर के हो भने यसमा सरकारको ठुलो हात हुनु पर्यो, सरकारले नै गर्ने हो। त्यहाँदेखि युवाले हामीले पढ्ने बित्तिकै तिमीलाई जब दिन्छु भन्ने होइन, ऊ इन्टरप्रेनर बनाउँछु भन्नेमा लाग्ने हो। सबैले सबैलाई जब दिएर राज्यले कुनै पनि देशमा सक्दैन र प्राइभेटलाई हामी अगाडि बढाउन खोज्नुपर्छ। प्राइभेटले राज्यको एउटा मेरुदण्डको रूपमा काम गर्छ।
प्राइभेटमा जस्तो साना उद्योगहरू धेरै चाहिँदैन क्या, हेर्नु साबुन उद्योगहरू बनाउन सकिन्छ हैन। त्यसपछि अब अरू त के नेपालमा जनै बनाए पनि हुन्छ होइन, सम्भावना त्यसैको पनि छ। सामान्य कपडा पसलहरूबाट चाहिँ नि गार्मेन्ट उद्योग गर्न सकिन्छ। यहाँसम्म कि म त के भन्छु भने गाई पालन गर्ने भैँसीको त्यो गोबरबाट पनि हामी यो युरिया र डिएपीहरूलाई जुन युज गरिरहेको छौँ त्यसलाई मिनिमाइज गर्ने वातावरण पनि बनाउन सकिन्छ, राज्यले त्यहाँ लगानी गर्ने। अहिले तपाईँ यसो एनालाइसिस गर्नुहोला, युरिया र डिएपी ल्याउनको लागि जति अनुदान दिन्छन् नेपाल सरकारले, 2 वर्षको अनुदानले नेपालमा त्यो फ्याक्ट्री उत्पादन, फ्याक्ट्री आफै बन्छ। त्यो अनुदान 2 वर्ष अनुदान रोकिदिउँ न, त्यो फ्याक्ट्री उत्पादन गरौँ, त्यसपछि आएपछि त्यो उत्पादन अगाडि बढाउँ। हामी सुरुवातै गरेका छैनौँ हेर्नु। त्यसकारण हामीले आफ्नो क्षेत्रमा आफ्नो विज्ञता भएको क्षेत्रमा लाग्यो भने हामी गर्न सकिन्छ, नसकिने भन्ने छैन। र यो युनिभर्सिटी एजुकेसनहरूबाट जुन किसिमको डिग्री पास गरेर निस्किएका छन् उनलाई युज गर्नु पर्यो। कतिपय कृषि विज्ञ इन्जिनियरहरू, कृषि विज्ञहरू यहाँबाट ब्याचलर डिग्री सक्ने बित्तिकै विदेशिनु भएको छ, इच्छा लाएर विदेशिएको होइन, यहाँ वातावरण नभएर विदेशिएको। कोभिडको बेलामा बिटेक इन बायोटेक्नोलोजीका विद्यार्थीहरूलाई यो ठाउँमा रिसर्च गर्न लगाइदिएको भए हुन्थ्यो नि, हामी त्यही पनि गर्न सकेनौँ, हाम्रो विज्ञतालाई नै युज गर्न सकेनौँ। हामी त एउटा कलेज हो, कलेजले त के गर्छ, विश्वविद्यालयले नेपाल सरकारले लगाएको कोर्स पढाउने हो, कोर्स पढाएर त्यसलाई उत्पादन गरेर निकाल्ने हो, त्यो निकालेकोलाई नेपाल सरकारले लागू गर्ने हो। त्यसकारण यसमा अलिकति हामी यो प्लानिङ पनि कहाँ गर्न सकिरहेको छैनौँ भने हामीलाई देशलाई विकास गर्नको लागि कुन जनशक्ति कति आवश्यकता छ, त्यो जनशक्तिलाई कहाँ लगाउने हो र कसले लगाउने हो भन्नेमा पनि हामी अझै पनि प्रष्ट हुन सकेका छैनौँ। यसलाई प्रष्ट हुन आवश्यक।
यो निजी शैक्षिक संस्थाले लिने जुन शुल्क छ नि, त्यो शुल्कलाई लिएर बेला बेलामा आलोचनाहरू पनि हुने गरेको छ। अब भन्ने सरकारले चाहिँ शिक्षालाई नाफामुखी भन्दा पनि सेवामुखी बनाउने, त्यतातिर केन्द्रित हुने भन्ने कुरा गरेको छ होइन। यदि त्यसो भयो भने निजी शैक्षिक संस्थाहरू प्रतिस्पर्धामा उत्रिन सक्ला?
अब यस्तो हुन्छ, के हुन्छ भने निजीलाई त आफू राम्रो बनेन भने सम्भावनै रहँदैन, आफू राम्रो बन्नुपर्छ। र निजीलाई आरोप लगाउने मैले आधार देख्दिनँ। हजुरले भन्नुभयो, म सानो एउटा इक्जाम्पल दिन्छु। मेरो घर नजिकै एउटा स्कुल छ, त्यो स्कुलमा 12 जना शिक्षक हुनुहुन्छ। 12 जना शिक्षकको 35,000 को दरले हिसाब गरौँ, 35,000 मिनिमम राखौँ, मासिक 4,20,000 रुपियाँ तलब खानुहुन्छ, इन्टु 13 महिना 54,60,000 त्यो शिक्षकको तलब नेपाल सरकारले दिएको छ नि, हो। अब एउटा त्यहाँ कार्यालय सहयोगीको ल मान 2 लाख राखौँ, 56 लाख, 4 लाख रुपियाँ मसलन्द खर्च, 60 लाख। कतिजना विद्यार्थी छन्? 22 जना। 22 जना विद्यार्थीलाई 60 लाख रुपियाँ, 60 लाख रुपियाँ नेपाल सरकारले 22 जना विद्यार्थीलाई प्रयोग गरेको छ वर्षको, डिभाइडेड बाई 22 जना विद्यार्थी। एउटा विद्यार्थीलाई वार्षिक 2,72,727 रुपियाँ नेपाल सरकारले एउटा विद्यार्थीलाई लगानी गरेको छ, डिभाइडेड बाई 12 महिना, एउटा विद्यार्थीलाई 22,727 रुपियाँ एउटा सरकारी स्कुलमा नेपाल सरकारले 22,727 रुपियाँ एक महिनाको युज गरेको छ। निजी क्षेत्रले कति ल्याएको छ? हामी इन्जिनियरिङ पढाउनेले त महिनाको 15,000 ल्याएको छौँ जम्मा। त्यहाँ वान क्लासको विद्यार्थीलाई 22,000 नेपाल सरकारले लगानी गरेको छ। यो कसरी हेरेको छ? हेरेन नि। यहाँ त निजीले त्यही गाउँमा एउटा बोर्डिङ स्कुल चलाएकोले 5,000 लिएर पढाएको छ, जहाँ कि सरकारले 22,000 रुपियाँ ल्याएको छ। होला त्यो जनताले पैसा तिरेन होला, तर नेपाल सरकारको पैसा त गयो नि, तपाईँ हामीको ट्याक्स त गयो नि, विदेशीले दिएको ऋण त गयो नि। यतापट्टि हामी एनालाइसिस नै गरेका छैनौँ कि। त्यही भएर मैले भनेको के हो भने त्यो 22 जना विद्यार्थी पढाएर नबसौँ, जहाँ विद्यार्थी माइग्रेट भएर मान्छे गएका छन् त्यहाँ गएर स्कुल खोलौँ, अरू स्कुल चाहिँ आवश्यक पर्छ भने त्यो स्कुललाई बन्द गरौँ, त्यहाँ स्वास्थ्य चौकी राख्ने हो कि अथवा कुनै च्याउ उद्योग राख्ने हो कि, सुरुवात त्यहाँबाट गरौँ। बिस्तारै त्यहाँ मान्छे फर्केर आएछन् फेरि त्यसलाई स्कुलको रूपमा डेभलप गरौँला। र ती शिक्षकहरूलाई लगेर तल लगेर पढाउने, बरु उनीहरू ती शिक्षकलाई बस्ने आवास केन्द्र खोलिदिएर त्यो गरियो भने राज्यको लगानी ठिक ठाउँमा जान्छ। प्राइभेट त हेर्नुहोस्, हामी त राम्रो बनिएन भने त हामीलाई कसैले पत्याउँदै पत्याउँदैन। हामी राम्रो बन्नै खोज्छौँ, जसरी पनि हामी राम्रो बन्न खोज्छौँ। हामीले त अहिले भएको भन्दा हामी राम्रो बनाउनु त हामी त्यो हाम्रो त्यो धर्म नै हो, नत्र भने जनतासँग लिएको पैसाको आउटपुट हामी देखाउनै पर्यो नि, जसरी गर्छ।
यहाँले अघि अनौपचारिक कुरा गर्दै गर्दाखेरिमा एकाडेमिसियनहरूले चाहिँ यो नेपालमा कलेज शैक्षिक संस्था चलाउने वातावरण भएन भन्दै गर्नुभएको थियो, त्यो चाहिँ कुन सेन्समा भन्नुभएको थियो?
अब यस्तो छ कि कस्तो भयो भने हामीले राज्यलाई दिएको then छ नि, राज्यले बुझ्दै बुझेन कि। जस्तो मानौ व्हाइट हाउस कलेजले 1900 विद्यार्थी अन्डर ग्रेजुएट र ग्रेजुएट लेभलमा पढाइरहेछ। अब यही लगानीमा, योभन्दा बढी लगानीमा लगानी भएका सरकारी कलेजहरू सब धाराशायी भइरहेछन्। तर व्हाइट हाउस कलेजले एउटा क्वालिटी दिएर जुन तरिकाले पढाइरहेछन्, तिमीहरूले राम्रो गरेका छौ, तिमीहरूको राम्रो छ भनेर कहिले पनि एप्रिसिएसन गरिएन कि। हामीलाई हेर्ने नजर सबैबाट के भयो भन्दाखेरि यहाँसम्म कि अहिलेसम्मका राजनीतिक दलहरूले त एउटा के भाषा छ यिनीहरूले भन्ने एउटा भाषा, अर्कै माफिया, शैक्षिक माफिया भन्छन् हामी है। हामीले साँच्चै नै भन्नुपर्दा नेपाल सरकारले 80% लगानी गरेर 20% आउटपुट निकालेको छ, हामी 20% लगानी गरेर 80% आउटपुट निकालिदिएको। हाम्रोमा काम गर्ने कर्मचारी, शिक्षक, उसले जे काम उसलाई डेडिकेटेड काम दिएको छ त्यो काम गरेन भने भोलिपल्ट ऊ आउनै पाउँदैन। कामको लागि हामीले पे गरे, उसले काम गरेन नै पाएन। सरकारीमा जानुहोस् त, पिउनले पिउन काम गरेको छ छैन त? टिचरले पढाएको छ पढाएको छैन, ग्रेडै पुगेको छैन। भनेपछि त्यसलाई चाहिँ डेभलप गरेर त्यसलाई राम्रो गरायो भने हामी त हेर्नुहोस् नेपालका सम्पूर्ण सरकारी सेक्टरहरू राम्रा बनेर अगाडि बढ्दै गयो भने हामी त बिजनेस गर्ने हो, अर्को बिजनेस गरौँला। हामी कुखुरा पालिदिन्छौँ नि, यहाँ के भयो, कुखुरा उत्पादन गर्छौँ, हामीले ब्राजिललाई कुखुरा बेचिदिन्छौँ, हामीले एक निकालिहाल्छौँ, हामीसँग त आइडिया छ होइन, मार्केटले के खोजेको छ दिइहाल्छ। त्यस कारण मेरो त भनाइ के हो भने राज्यले आफूले लगानी गरेको चिजको 100% आउटपुट निकालेको निकालेन भनेर अब आउने सरकारले राम्रोसँग हेरेर जनताले अनुभूति हुने गरी डिजिटलाइज्ड नेपाल बनाउन लागि अगाडि बढ्नुपर्छ, सुशासन कायम हुनुपर्छ। एकैचोटि 100% त नहोला, सुरुवात 0%, 1%, 2%बाट गर्दै जाउँ। नसकिने भन्ने केही छैन, जुनसुकै चिजमा सकिन्छ। सरकारी संरचनाहरूमा पनि धेरै स्कुल एजुकेसन, युनिभर्सिटी एजुकेसनमा धेरै समस्या छन्। सानो सानो प्रब्लमहरू सोल्युसन गर्दै जाउँ। म त के भन्छु भने हेर्नुहोस्, हामी कहाँ असफल छौँ, म अहिलेको शिक्षा एजुकेसन शिक्षामै म देखाइदिन्छु कहाँ असफल छौँ। 9 क्लाससम्म विद्यार्थी फेल हुँदैन, पढ्दै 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 9 क्लासमा गयो कहीँ पनि फेल हुँदैन। 10 क्लासमा गएर 52% फेल हुन्छ। 9 क्लाससम्म कोही पनि फेल नभएको विद्यार्थी 10 क्लासमा किन फेल भयो? हामीले कसैले त्यतापट्टि हेरेका छौँ? हेरेका छैनौँ। 11 क्लासमा 100% विद्यार्थी पास हुन्छ, जाँच नदिएको फेल होला, तर जाँच दिएपछि 100% विद्यार्थी पास हुन्छ। तर 12 क्लासमा किन 48% विद्यार्थी फेल भइरहेको छ? यतापट्टि त हामीले एनालाइसिस नै गरेनौँ कि। भनेपछि हामी कहाँ कमजोर छौँ, हामीले कहाँ गलत गरेका छौँ, कहीँ पनि हेरेका छैनौँ।
त्यो चाहिँ किन हुने रहेछ? के पाउनु?
हो, यसमा चाहिँ मिस्टेक छ। अब 12 क्लासमा के भयो, 11 क्लासमा तिमी आफै पास गराइदिने भन्ने नियम बनाइदिए होइन, तिमी आयो कलेजमा एटेन्डेन्स भएपछि पास गराइदिने भने, 12 क्लासमा के लेखेपछि मात्रै पास गराइदिने गरे। भनेपछि 11 क्लासमा नि त्यो गर्न किन सकिएन? सबैले 11 क्लास, सबैले 12 क्लास पास गर्नुपर्छ भन्ने छैन कि, सबै इन्जिनियर डाक्टर हुने होइन कि, आफ्नो आफ्नो लेभल अनुसार पास गर्ने। कोही 8 कक्षाबाट पढ्नै सक्दैन, छोडिदिने, 8 कक्षामा रोकियो, ऊ साक्षर भयो सकियो। कोही 10 कक्षाबाट पास गर्न सकेन, सकियो, त्यहीँ 10 कक्षासम्म पढ्छ सकियो। कोही 12 क्लासबाट पास गर्न सकेन, त्यहीँ सकियो, उसलाई पासै गराउनु पर्ने भन्ने होइन। कोही इन्जिनियर बन्ला, कोही डाक्टर बन्ला, कोही लेखकहरू बन्लान् होइन, विभिन्न छ नि होइन, कोही अफिसर बन्लान्, त्यसपछिका कुरा हुन्। त्यो सक्नेले हुने हो, सबैलाई जबरजस्त गरेर सर्टिफिकेट दिएर पास गराउने भन्ने होइन। सर्टिफिकेट लिँदैमा सबै कुरो होइन। मैले अस्ति मेरो विद्यार्थीहरू जापानको एउटा कम्पनी लिन आएको थियो, जापानको कम्पनीको मान्छेहरूले मलाई के भन्नुभयो भने कति जिपिए आएको विद्यार्थी चाहियो भन्ने सोधेँ मैले। हामीलाई जिपिए भएको होइन, काम गर्छु भन्ने मानसिकता भएको मान्छे दिनुहोस्, हामीलाई जिपिए चाहिँदैन, पास त कमसेकम इन्जिनियर त हुनु पर्यो, इन्जिनियर भएको भएको हो, हामीलाई जिपिए चाहिँदैन भने कि। त्यस कारण जिपिए ल्याएर भयङ्कर ठुलो भयो भन्ने होइन, उसले के सिक्यो र उसमा म गर्छु भन्ने मानसिकता छ कि छैन, त्यो मानसिकता भएको मान्छेलाई अगाडि बढाउन सकियो भने देश बन्छ।
अब अन्तिममा अबको सरकारले शिक्षा क्षेत्रमा आमूल सुधारको लागि पहिलो कदम चाहिँ के चाल्नुपर्छ भन्ने छ सुझाव यहाँको?
सबभन्दा पहिला के छ भने यो स्कुल एजुकेसनमा हाम्रा स्कुलहरू कहाँ कहाँ छन्, ती स्कुललाई हामीले मिनिमम कति विद्यार्थी भए पढाउन सक्छौँ र त्यो विद्यार्थीलाई कुन सुविधा दिन सक्छौँ भन्ने किसिमको एउटा राम्रो कमिटी बनाएर त्यो कमिटीले शिक्षा मन्त्रालयलाई निर्देशन दिन सक्ने एउटा कमिटी गराउनुपर्छ। र अब कति ठाउँबाट स्कुललाई निकाल्न पर्ने हो भने त्यो स्कुललाई निकालेर त्यो ठाउँमा लगेर राख्ने र त्यो बिच त्यहाँ अहिले बसिरहेको जनसमुदायबाट विद्यार्थी ल्याउनको लागि सवारी साधनको व्यवस्था गर्नुपर्छ। एक नम्बर। किनभने 10 जना 20 जना विद्यार्थी पढाएर हुँदैन, अब कम्तीमा 400-500 विद्यार्थी पढाउने वातावरण त्यो किसिमको हामीसँग टिचरको सुविधा पनि छ, टिचर त्यति क्वालिफाइड पनि छन्।
यहाँले सामुदायिक विद्यालयको हकमा भन्नुभयो।
एक्ज्याक्टली है। अब युनिभर्सिटी त्यो गरिसकेपछि अब के हेर्नुपर्छ भने शिक्षकलाई पनि इभ्यालुएसन गर्न सक्नुपर्छ। शिक्षकले विद्यार्थीलाई दिएको कुरा आउटपुट राम्रो निस्केको छ कि छैन, कहाँनिर शिक्षक कमजोरी छ, त्यो शिक्षकलाई कसरी अगाडि बढाउन सक्छ भनेर इभ्यालुएसन गर्ने एउटा चाहिँ नि पोलिसी बनाउनुपर्छ। त्यो पोलिसीको आधारमा शिक्षकले जबसम्म आउटपुट राम्रो दिन सक्दैन त्यो शिक्षकलाई निकाल्ने, पनिसमेन्ट गर्ने वातावरण पनि क्रिएट गर्नुपर्छ। अब जसले पढाउन सक्दैन त्यसलाई राख्ने होइन, उसले अर्को ठाउँमा फिट होला नि त, पढाउन सकेन भने अर्को ठाउँमा फिट हुनसक्छ, त्यो ठाउँमा युज गर्ने एक त्यो गर्नै पर्छ। दोस्रो कुरा, नेपालको विश्वविद्यालयहरू सबै विश्वविद्यालय फोटोकपी विश्वविद्यालयहरू नेपालका, यत्रा विश्वविद्यालय आवश्यकै थिएन, अब बनाइयो, फोटो बनिसक्यो, बच्चा जन्मिसक्यो, छोरा अथवा छोरी भइसक्यो, अब त फाल्ने कुरो भएन। अब यसलाई यी फोटोकपी विश्वविद्यालयलाई यो आजभन्दा 40 वर्ष अगाडि जुन तरिकाले चलेका थियौँ नि, त्यो माइन्ड पुरै सेट चेन्ज गर्नुपर्छ। यो तरिकाले विश्वविद्यालय चलाएर आउँ कहाँ पुगिसक्यो, अन्य विश्वविद्यालय कहाँ पुग्यो, रिसर्चमा कहाँ पुगिसक्यो। हामी त यहाँ रिसर्च भनेर देखाएर खाने मात्रै वातावरण बनायौँ, आउटपुट के निस्क्यो? एउटा तपाईँ एउटा इक्जाम्पल दिन्छु हेर्नुहोस्। मैले चुत्रो भन्ने तपाईँलाई थाहा छ, एकदम लेकमा हुन्छ चुत्रो भन्ने एउटा फल हुन्छ। त्यो चुत्रो यति फल थियो, त्यो चुत्रो त्यत्तिकै बाँदरले खाने, त्यत्तिकै झरेर गएर जान्थ्यो। मेरो विद्यार्थीलाई के भने मैले त्यहाँनिर त्यसलाई 4 किलो चुत्रो किनेर ल्याएर, ए बाबु यसबाट वाइन बनाउन सिक त, वाइन बनाऊ भनेर लाग्यो। वाइन यति राम्रो वाइन बन्यो हेर्नुहोस्, अस्ट्रेलियन वाइनहरू भन्दा पनि राम्रा वाइन उसले यहाँ बनाइदियो। त्यो किसिमको निस्क्यो भनेर मैले यहाँ प्रचार गर्दाखेरि त्यो कुरालाई कसैले पनि बुझिदिएन, सुनिदिएन। हामीले त्यो ग्रामीण क्षेत्रमा भएको ठाउँमा त्यो किसिमको वाइन मात्रै एउटा कलेजले गरेको छ, कति लगानी गर्न पर्ला त्यहाँ? 10 लाख, 10 लाख लगानी गरेर एउटा चाहिँ नि वाइन बनाउनु, वाइन केन्द्र बनाइदिएको भए त्यसैबाट पनि त त्यो विदेशमा जान सक्थ्यो नि त। सुरुवात त हामीले गरिएन नि त। मलाई म त्यसको लागि रिसर्च गर्ने त म 5 जना विद्यार्थी म आफै पठाइदिन्छु नि त, होइन? यस्ता कलेज त कति छन् कति छन्, काठमाडौँ युनिभर्सिटीले गरिरहेछ, अन्य कलेजहरू पनि छन्, अन्य कलेज पनि गर्छन्, सकिन्छ, सम्भावना नभएको भन्ने होइन। तर के हो भने यसमा हामीहरूले रिसर्च गरेर त्यो रिसर्चको आउटपुट कहाँ युज गर्ने भनेर खोजिएको छैन। त्यसकारण युनिभर्सिटी विङ्समा इभ्यालुएसन सिस्टम, सिलेबसहरूदेखि लिएर सबैमा एकदम परिवर्तन चाहिएको छ। अब यो तरिकाको ट्रेडिसनल तरिकाको पढाइले हुँदैन, होइन? तपाईँ कतिपय सरकारी विश्वविद्यालयका क्लासरुमहरू हेर्न जानुहोस्, तिनीहरूका चाहिँ नि पढाउने तरिकाहरू हेर्नुहोस्, तिनीहरूको सिलेबस हेर्नुहोस्, अझै पनि ट्रेडिसनल छ। अब नयाँ तरिकाले जानु पर्यो। विश्वले के मागेको छ, देशले के मागेको छ, देशलाई आवश्यकता जनशक्ति कुन कुन हुन्, त्यो जनशक्ति उत्पादन गर्ने को को हो हेर्नुहोस् त। एउटा विश्वविद्यालय आउँछ सिभिल इन्जिनियरिङ खोल्छ, अर्को विश्वविद्यालय आयो त्यही सिभिल इन्जिनियरिङ खोल्छ, अनि सबै ठाउँमा त्यहाँदेखि कलेज एफिलिएसन दिएका छन्, सबैले सिभिल इन्जिनियरिङ पढाउने भन्छन्। हुँदाहुँदै त यहाँ के भयो त, सिभिल इन्जिनियरिङ मात्रै बाटोभरि हुने भयो। अनि त्यो कहाँ जाने हो भन्ने नै थाहा छैन, मान्छे त सबै चाहिँ झुक्किए नि त। तर हामीलाई यो जनशक्ति यति चाहिने हो, त्यो जनशक्ति यो यो ठाउँमा लगाउने हो भनेर त्यो जनशक्ति उत्पादन गर्ने वातावरण क्रिएट गर्ने हो भने फ्रस्ट्रेसन आउला जस्तो लाग्दैन। तर के हो भने गर्छु भन्ने मान्छेलाई अगाडि बढाउनु पर्छ। निस्वार्थी, म त के भन्छु भने पोजिटिभ डिक्टेटर चाहिन्छ नेपाललाई, डिक्टेटर तर पोजिटिभ, ऊ देशको लागि गर्छु भन्ने डिक्टेटर आयो भने यो देश सुनको टुक्रा हो, हेर्नुहोस् यस्तो दामी छ हेर्नुहोस्, प्रत्येक ठाउँमा पैसा छ, हामी पैसा निकाल्नु, विदेशीलाई बेचिदिएर पैसा निकाल्नु पर्छ। यहाँ आएर तिमी आएर बस्छ, 5 दिन बस्छ, तिमीले 5 दिन बापत यो उसले बस्दाखेरि उसले दिने कुराहरू उसको दिमागमा के के खेल्छन्, उसलाई सुविधा के के दिन्छन् हामीले खोजिएन नि त। मेडिकल एजुकेसनमा यस्तो किसिमको मार्केट भएको ठाउँमा त अहिलेसम्म मेडिकल एजुकेसनमा विदेशी विद्यार्थीलाई आकर्षण गरेर हामी डलरमा लिने सकेका छैनौँ। कतिपय मेरो अस्ट्रेलिया, अमेरिका र क्यानाडा हुने विद्यार्थी मेरो साथीहरूले भन्छन् कि नेपालमै गएर मेडिकल पढ्न पाउने हो भने मैले डलरमा तिरेर पढाउँथेँ, तर के गर्नु त वातावरणै छैन। हेर्नुहोस् न, हामी ट्रेडिसनल तरिकाले चलिरहेछौँ, उनीहरूले त्यो ट्रेडिसनल तरिकाले उनीहरूले एक्सेप्टै गरेका छैनन्, होइन? नयाँ टेक्नोलोजीले युजै गरेनौँ, त्यो युज गरियो भने हामी सम्भावना नभएको देश होइन बन्न सक्छ।
धेरै धन्यवाद।
Thank you very much.